नमस्कार श्रोता, रेडियो बाजुराबाट बिहान 5:30 बजे दैनिक प्रसारण हुने कार्यक्रम जीवन रेखाबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। मैले मेरो प्रस्तुतिमा बेला बेला हरेक कार्यक्रममा दोहोर्याई तेह्राई जोड्ने गर्दछु। मान्छेका लागि स्वस्थ, व्यस्त र मस्त जीवन जिउनका लागि, खुसी, आनन्द र सन्तोषपूर्ण जीवन जिउनका लागि धेरै धन सम्पत्ति खर्च गरिरहनु पर्दैन। थोरै सजगताले, थोरै बुद्धि विवेक प्रयोग गर्दा र होस पुर्याएर सोच्दा हामी धेरै प्रकारका शारीरिक कष्टबाट, रोगबाट जोगिन सक्छौँ र हाम्रो अनावश्यक रूपमा रोगको उपचारको लागि खर्च गर्नुपर्ने अवस्थाबाट जोगिन सक्छौँ भनेर बेला बेला दोहोर्याइरहेको छु। र यस क्रममा योगिङ, जगिङ अथवा शारीरिक व्यायाम, प्राणायाम, ध्यान, स्वच्छ पिउने पानी, स्वतन्त्र हाँसो, रुनु छ भने पनि डाको छोडेर स्वतन्त्रपूर्वकको रुवाई, सदाबहार प्रकट हुने मुस्कानले मान्छेको स्वास्थ्य सबल बनाउनका लागि र क्रियाशील बनाउनका लागि, हाम्रो समयलाई अति उत्तम रूपमा उपयोग गर्नका लागि मद्दत गर्दछ। त्यति मात्र होइन, जीवनमा आउने हरेक प्रकारका चुनौतीहरूलाई अवसरमा रूपान्तरण गरेर, परिवर्तन गरेर त्यसको उपयोग जीवन विकास र प्रकृतिको सम्मान गर्नका लागि हामीलाई उत्प्रेरणा प्रदान गर्दछ। हो श्रोता, यस्तो किसिमको योगले शरीरमा कस्तो प्रभाव पार्दछ अथवा यो योग भनेकै के हो भन्ने विषयमा मैले विगतको केही प्रस्तुतिमा छोटो रूपमा जोडिसकेको छु। यद्यपि मैले हरेक प्रस्तुतिमा योग र योगाभ्यासको विषयमा प्रस्तुत गर्ने हुनाले आज अलि बढी समय म योगकै विषयमा प्रस्तुत गर्न चाहेको छु। र मैले भनिसकेको छु, योग भनेको जोड हो अथवा हामीसँग भएको ऊर्जामा ऊर्जा थप्दै जाने, फलामले फलामलाई तान्छ अथवा फलामले फलामलाई काट्छ, पैसाले पैसा तान्छ, शुद्ध मनले शुद्ध मनलाई तान्छ, विकृत मन विकृत मनलाई नै तान्दछ। किनभने विद्वान, साहित्यकार, लेखकले ठूलो हुलमा मान्छेहरू छनौट गर्दा बिस्तार बिस्तार अर्को लेखक, विद्वान, साहित्यकार नै छनौट गर्दछ। व्यापारी, लेखक, राजनीतिज्ञ, प्रशासक जस्ता किसान धेरै मान्छे एक ठाउँमा जम्मा गर्यो भने गफ गर्दै जाँदा किसानले किसानसँगै सङ्गत सुरु गर्दछ, व्यापारीले व्यापारसँगै गर्दछ, प्रशासकले प्रशासकसँगै गर्दछ, राजनीतिज्ञले राजनीतिज्ञसँगै गर्दछ, पत्रकारले पत्रकारसँगै गर्दछ। त्यो विशाल भिडमा पनि मान्छेले आफ्नो ऊर्जा केबाट प्राप्त हुन्छ, ऊर्जा केबाट थपिन्छ भन्ने कुरा व्यवहार र मनोगत रूपमा उत्पन्न हुने तरङ्गबाट छनौट गर्न सफल हुन्छ। हो, त्यस्तै किसिमले हामीले पनि हाम्रो शरीरभित्र रहेको ऊर्जालाई क्रियाशील र अझ थप ऊर्जावान बनाउन, त्यो ऊर्जामा सदा गति थपिराख्नको लागि योगाभ्यास, प्राणायाम, ध्यानको आवश्यकता हुन्छ। र यो योग अभ्यासले हामीलाई के को जोड गर्दछ त अथवा केमा के थप्दछ भने मन, मस्तिष्क र कर्म, यो तीनटा चिजलाई जोड्दछ र संयुक्त रूपमा ऊर्जा शक्तिको उत्पादन गर्दछ। त्यसो भएको हुनाले योगको शाब्दिक अर्थ चेतनाको बोध हुनु हो, आफूले आफैलाई चिन्नु हो र आफैले आफ्नो शरीरलाई कसरी आनन्दपूर्वक र सुखपूर्वक खुसीपूर्वक बिताउन सकिन्छ, जिउन सकिन्छ भन्ने आत्मबोध हुनु भनेको योग हो। हामी शक्ति प्राप्तिको लागि मासु खान्छौँ, शक्ति प्राप्तिको लागि कहिलेकाहीँ हामी शरीरलाई हानि गर्ने चिजहरू खान्छौँ। मान्छेहरू चाउमिन खाने अथवा मैदा खाने, चिनी खाने, मिलमा कुटिएको चामल, अझै पलिस गरिएको चामल खाने, डाल्डा, घिउको सट्टा डाल्डा खाने, जसलाई हामीले त्यसलाई सोझै भन्नु पर्दाखेरि त्यही सेतो पदार्थ जसलाई मन्द बिख भन्छौँ त्यो खाने गर्छौँ। त्यसबाट ऊर्जा प्राप्त, शक्ति प्राप्त हुने भन्दा हामीसँग भएको शक्ति क्षति हुन्छ। मान्छे विश्वास गर्छन् मासु खानाले भिटामिन प्राप्त हुन्छ भन्छन्। म फेरि दोहोर्याउँछु अघिल्लो प्रस्तुतिको सानो अंश। हामीले खाएको हरेक पदार्थ, खाद्य पदार्थ पचाउनको लागि 12 घण्टा समय पर्याप्त हुन्छ, तर मासु पचाउनको लागि श्रोता 72 घण्टा लाग्छ। अब आफै सोच्नुहोस्, मासु पचाउनको लागि 72 घण्टा लाग्छ भने के 72 घण्टामा हामीले खाएको 4 टुक्रा मासुले त्यति क्यालोरी दिन्छ? पक्कै पनि दिँदैन। हामीसँग भएको विद्यमान सञ्चित ऊर्जालाई पचाउने कार्यमा खर्च गरिदिन्छ। श्रोता, तपाईँ पत्याउनुहुन्छ, मासुले हामीलाई प्राप्त ऊर्जा क्यालोरी भन्दा हामीसँग सञ्चित भएको ऊर्जा थप खर्च गर्दछ। अनि हामी भन्छौँ मासु हाम्रो स्वास्थ्यको लागि खान्छौँ। यदि स्वास्थ्यको लागि खानको लागि स्वस्थ मासु चाहिन्छ र त्यो निश्चित परिणाममा मात्रै खानुपर्दछ। एक छाक खाने भनेको त्यस्तै 40-50 ग्राम हो, तर हामी पायो भनेपछि काँचै नुन लगाएर त्यो जुन मासु हो, शुद्ध छ अशुद्ध छ, रोगी छ निरोगी छ, त्यसलाई भ्याक्सिन दिएको छ नदिएको छ, हामी केही पनि हेर्दैनौँ, पकापक खान्छौँ अनि भन्छौँ चाँडै रोगी भयौँ। हो, यस्तो किसिमको ऊर्जा हाम्रो योगले प्रदान गर्दछ। हामीसँग भित्रै ऊर्जा छ, शक्ति छ, तर त्यो निष्क्रिय रूपमा बसिराखेको छ। त्यो निष्क्रिय रूपमा बसिराखेको शक्तिलाई हामीले क्रियाशील बनाउनको लागि योगाभ्यासको जरुरी हुन्छ। किनभने हाम्रो शारीरिक व्यायामले हाम्रो मांसपेशीहरूलाई सक्रिय बनाउँछ, तर योगाभ्यासले हामीमा सुसुप्त अवस्थामा रहेको चेतना शक्तिको विकास हुन्छ। सुसुप्त तन्तुहरू, कोषहरू, नस नाडीहरूको पुनर्जागरण हुन्छ, पुनर्जागरण हुन्छ श्रोता, पुनर्जागरण हुन्छ। एकचोटि हाँसेर आफ्नो भित्री ऊर्जालाई पुनर्जागरण गर्नुहोस्। त्यति मात्र होइन, हामीमा हाम्रो गालामा, छालामा सानै उमेरमा यौवन अवस्थामा नै परेको चाउरीहरूको पुनर्जागरण गराउने काम गर्छ। किनभने योगमा हामी जुन सूक्ष्म क्रियाहरू गर्छौं त्यसले स्नायु प्रणालीलाई चुस्त बनाउँछ र त्यसले ठिक प्रकारबाट हाम्रो रक्त सञ्चार प्रणालीलाई काम गर्ने शक्ति प्रदान गर्छ र हामीमा नयाँ शक्तिको विकास हुन्छ। नयाँ शक्ति भनेको केवल शारीरिक शक्ति मात्रै होइन, त्यो मानसिक शक्ति, त्यो सोच्न सक्ने शक्ति, त्यो हामीलाई स्मरण शक्ति बढाउन सक्ने, सृजनशीलता बढाउन सक्ने शक्तिको विकास हुन्छ। र त्यति मात्रै होइन, योगले रक्त सञ्चार प्रणालीलाई पूर्ण सम्यक ठिक्क बनाएर हृदयघात हुने खतराहरूबाट बचाउने काम गर्दछ। हो, हामी आसन, योगमा गरिने विभिन्न आसनहरू तथा प्राणायामद्वारा, प्राणायाम भनेको हाम्रो श्वास प्रश्वास क्रिया अथवा श्वास प्रश्वासको व्यायाम, जैविक व्यायामबाट श्रोता हाम्रो शरीरका ग्रन्थहरू र मांसपेशीहरूमा, विभिन्न कोशिकाहरूमा, विभिन्न तन्तुहरूमा आकर्षण, विकर्षण, सङ्कुचन, प्रसारण र तिनीहरूको शिथिलीकरण गर्ने क्रियाद्वारा ती अङ्गहरूको आरोग्यता बढ्दछ। र खास गरी योगको असर शरीरमा कसरी पर्छ भने तिनले शरीर रगतलाई बगाउने धमनी तथा शिराहरू स्वस्थ हुन्छन् श्रोता। त्यसकारण आसन तथा अन्य यौगिक क्रियाबाट हाम्रो पाचन प्रणाली समेत सक्रिय हुन्छ। इन्सुलिन सही मात्रामा बन्दछ। हामीमा उत्पन्न हुने विभिन्न सुगर रोगहरू, डायबिटिजहरू न्यूनीकरण हुन्छ। किनभने यो सारा रोगहरूको एउटै बाटो हो, हाम्रो पाचन प्रक्रिया नियमित नहुनु, पाचन प्रक्रिया सक्रिय नहुनु, हामीले खाएको चिज पचाउन नसक्नु। किनभने पाचन प्रक्रिया यदि बलियो भयो भने, यदि पाचन प्रक्रिया मान्छेको अरू जनावर जस्तो हुन्थ्यो भने मान्छेले छानी छानी खानु पर्दैन। उदाहरणको लागि माछा पानीमा बस्छ, पानीमा कति प्रकारका दूषित चिजहरू बगेर आउँछन्। कुकुरले बिष्टा पनि खान्छ, कुहिएको मासु पनि खान्छ, डिङ्गो पनि खान्छ। अरू चारखुट्टे जनावरहरूले कहिलेकाहीँ फोहोर पानी पनि पिउँछन्। यद्यपि त्यो पानीबाट हामी यदि फोहोर पानी, फोहोर खाना खुवाउँछौँ भने त्यसबाट हामी दुध अथवा मासु त्यो जनावरबाट उपभोग गर्छौँ भने त्यसको रोग मान्छेमा सर्ने प्रबल सम्भावना हुन्छ। तर ती जीवजन्तुहरूलाई रोग ढिलो गरी मात्रै लाग्छ अथवा कमै लाग्छ। त्यसको एउटै मात्र कारण हो, ती जनावरहरूमा मान्छेको भन्दा पाचन प्रक्रिया, पाचन प्रणाली सबल र बलियो हुन्छ। प्रकृतिले नै त्यो बनाइदिएको छ। पाचन यन्त्रको अस्वस्थता नै शरीरमा सबै प्रकारका रोगहरूको उत्पत्तिको कारण हो। पाचन प्रक्रियाकै कारणले विभिन्न किसिमको छालाको रोग आउने, छाला फुस्रो हुने, हृदय रोग हुने, भित्री र बाहिरी अङ्गहरू बिग्रदै जाने। त्यति मात्रै होइन, हामी कहिलेकाहीँ कुनै कारणले शरीरमा चोटपटक घाउ बन्यो भने यदि पाचन प्रक्रिया अस्वस्थ छ भने त्यो घाउ निको हुन निकै गाह्रो हुन्छ, निकै समय लाग्छ। हो, योगले श्रोता प्रथम काम भनेकै हाम्रो पाचन प्रक्रियालाई मजबुत बनाउँछ। तर मान्छेहरू के भन्छन् भने, ओ मैले त 3 चोटि, 4 चोटि, 5 चोटि मैले योग गरिसके, ममा त केही परिवर्तन भएन। श्रोता, यो नसा पिए जस्तो, रक्सी पिए जस्तो अहिले पिउँदा पिउँदै लट्ठ पर्ने, जिब्रो बटारेर गाली गर्दै हिँड्ने, धनको पनि नोक्सान, जनको पनि नोक्सान गर्ने होइन। योग निरन्तर जीवनशैली बनाउन सक्नुपर्दछ। यो जुन दिन हामीले आधा घण्टा 1 घण्टा योग अभ्यासहरू गरेनौँ, प्राणायाम गरेनौँ, ध्यान गरेनौँ, त्यो दिन हामीलाई खाना नखाँदा, पानी नपिउँदा, हावा नलिँदा कस्तो किसिमको अस्वस्थता सकसक लाग्ने र गरुङ्गो जिउ हुने। मैले आज के छुट्यो के छुट्यो मेरो जीवनमा, आज मेरो जिन्दगी अधुरो भएको छ भन्ने महसुस जसरी मान्छेको मनमा हुन्छ, त्यसै गरी हामीले यो योगाभ्यास नगरेको दिन शरीरले त्यसलाई आवश्यकता महसुस गर्नुपर्दछ। त्यो यसलाई हामीले जीवनशैली, जीवनको अनिवार्य आवश्यकता, अनिवार्य एउटा जीवनको अङ्गको रूपमा हामीले यसलाई स्वीकार्न सक्नुपर्दछ र यसलाई अवलम्बन गर्न सक्नुपर्दछ। अनि मात्रै हामीले 6 महिना, वर्ष दिन लामो समयपछि यसका असरहरू देखिने गरेर प्राप्त गर्दछौँ। तपाई पत्याउनुहोस् श्रोता, आयुर्वेदिक औषधि उपचार र विधिबाट गरिने उपचार र एलोप्याथिक अथवा आधुनिक औषधिहरूको प्रयोगबाट गरिने उपचारमा कति भिन्नता हुन्छ। हरेक प्रकारका एलोप्याथिक उपचारको काम भनेको हामीमा रहेको रोगलाई दबाउनु हो, त्यसको असरलाई न्यूनीकरण गर्नु हो। जस्तो किसिमले एउटा ब्रुफिन खानुस्, दुखी राखेको घाउ निको भएको महसुस हुन्छ। जब त्यो ब्रुफिनको असर सकिन्छ अथवा त्यो नशा सकिन्छ, फेरि घाउ दुख्न थाल्छ। तर खाँदा नखाँदै त्यसको असर भने पक्कै पनि कम भएको महसुस हुन्छ। तर त्यो खाएर पचाउँदा नपचाउँदै फेरि दुख्न सुरु हुन्छ। तर आयुर्वेदिक अथवा प्राकृतिक चिकित्सा जसको एउटा अभिन्न अङ्गको रूपमा योग अभ्यास, वायु अथवा श्वास प्रश्वासको अभ्यास, ध्यान हो, यो यसले हरेक किसिमका रोगका जराहरूलाई उखेलेर फाल्छ। तर श्रोता, यसले समय लिन्छ, धैर्यता चाहिन्छ, निरन्तरको अभ्यास चाहिन्छ। हाम्रो जिउमा उत्पन्न हुने अल्छीपनालाई त्याग्न सक्नु पर्दछ। जस्तो किसिमले हामीले चिन्तालाई त्यागेर आत्मविश्वासपूर्ण जीवन बनाउनु पर्दछ भन्यौं, त्यस्तै किसिमले हामीले अल्छीपनालाई त्याग्नु पर्दछ। बिहान त आज त समय छ, आज त शनिबार हो, आज त फुर्सद छ भनेर एक घण्टा ढिलो उठ्ने प्रवृत्ति हामीमा जे छ, बेलुकी खाना खाने बित्तिकै सुतिहाल्ने, पल्टिहाल्ने जुन हाम्रो बानी छ, त्यसमा भने पक्कै पनि सुधार आउनु पर्दछ। कतिपय मान्छेहरू भन्छन्, बेलुकी मलाई खाना नखाँदै निन्द्रा लाग्छ। तर रेडियो बाजुराबाट प्रसारण हुने कार्यक्रम जीवन रेखाले भन्छ, कहिले पनि खाना खाइसकेपछि कम्तीमा पनि 1.5 देखि 2 घण्टा अगाडि नसुत्नुस्, किनभने जब हामी खाना खान्छौँ रगत शरीरभित्र तानातान हुन्छ। हाम्रो पेनक्रियाजले खाना पचाउनको लागि रगत आमाशयतिर तान्दछ। जब हामी सुत्छौँ अथवा खाना खाने बित्तिकै आधा घण्टा अगाडि पढ्छौँ अथवा भाषण गर्छौँ अथवा अरू मानसिक कार्य गर्छौँ, त्यसका लागि शक्ति चाहिन्छ अनि त्यो रगत हाम्रो दिमागले तान्ने कोसिस गर्छ। हो, हाम्रो मस्तिष्कले रगत तान्दछ, यतातिर आमाशयले रगत तान्दछ। अनि के हुन्छ भने भित्र पाचन प्रक्रियालाई गडबडी हुन्छ, किनभने त्यो पचाउनको लागि पर्याप्त रगत सञ्चार भएको हुँदैन आमाशयतिर। र हामीले बोल्ने, हामीले प्रस्तुत गर्ने, हामीले गर्ने सृजनात्मक काममा पनि असर हुन्छ, किनभने दिमागलाई पनि प्रशस्त रगत सञ्चार भइराखेको हुँदैन। हो, यसो भएको हुनाले श्रोता, न त खाने बित्तिकै सुत्नु स्वास्थ्यका लागि उपयुक्त हुन्छ, न त बिहान ढिलो जाग्नु नै उपयुक्त हुन्छ। हो, यति मात्र हो, शरीरमा उत्पन्न हुने अल्छीपना, मनमा उत्पन्न हुने अल्छीपना हामीले तत्काल त्याग्न सक्नु पर्दछ अनि हामी योगाभ्यास, योगका साधक बन्न सक्दछौँ। श्रोता, फोक्सोमा अहिले मान्छेहरूको फोक्सोमा क्यान्सर हुने, कलेजोमा क्यान्सर हुने र चाँडै दम, श्वास, एलर्जी जस्ता रोगहरूले आक्रमण गर्छ। भर्खरको एउटा युवालाई, किशोरलाई एलर्जीले आक्रमण गर्छ। हामी एलर्जी बाहिरबाट आयो भन्छौँ। मान्छेको भित्र सबै प्रकारका रोग उत्पन्न हुने वातावरण प्रकृतिले बनाएको छ। तर त्यही प्रकृतिले के पनि बनाएको छ भने जीवनलाई व्यवस्थित ढङ्गले, जीवनलाई सूत्रबद्ध ढङ्गले, जीवनलाई प्रकृतिको नियम अनुसार सञ्चालन गर्ने क्षमता भएका, आत्मविश्वास भएका मान्छेहरूलाई ती सबै प्रकारका रोग निर्मूलन गर्ने शक्ति पनि यहीँभित्र, जीवभित्र नै प्राप्त भएको हुन्छ। श्रोता, जीवभित्र नै हामीलाई रोगसँग लड्ने शक्ति पनि प्राप्त भएको हुन्छ। हो, यसको उपयोग गरौँ, यसको उपयोग गरौँ। यसको उपयोग गर्नलाई हामीले योगको अभ्यास गरौँ। श्रोता, हो, योगमा गरिने क्रियाबाट हाम्रो शरीरमा सबभन्दा मान्छे भन्छ, ओहो कति मोटाएको, क्या जिउ आनन्द छ। मोटाउने भनेको रगत भर्नु आनन्द हुन्छ जिउमा, मोटाउने भनेको मासु बढ्नु आनन्द हुन्छ। तर अहिले मोटाउने भनेको फ्यात्त पेट बाहिर निस्क्यो भने ओहो धेरै पैसा कमाएछ, धेरै आनन्द रहेछ, सन्तोष बढेछ। सन्तोष बढेर बोसो बढ्दैन, फ्याट भन्छ, बोसो बढ्दैन। बोसो बढ्नको कारण शरीरमा जुन पाचन प्रक्रिया हो, जठराग्नि हो, जसले हाम्रो खाएको चिजलाई पगाल्छ, जलाउँछ, हो त्यो शक्ति हरण हुनु हो। त्यो भयो भने के हुन्छ भने हामीले खाएको चिजहरू धेरैजसो दिशाबाट जान्छ र जति बच्छ त्यो रगतमा रूपान्तरित हुनुभन्दा बोसोमा रूपान्तरित हुन्छ। यदि हाम्रो शरीरलाई व्यायाम पुगेन, हाम्रो भित्री शरीरलाई योग अभ्यास अथवा प्राणायाम, ध्यान पुगेन र शरीरले पाउनुपर्ने पुरा क्रियाशीलता पुगेन, चलायमानता पुगेन भने अनि बोसो बढ्दै जान्छ। जब हाम्रो शरीरमा त्यो बोसो बढ्दै जान्छ अनि हाम्रो तौल पनि बढ्दै जान्छ। जब अनपेक्षित रूपमा शरीरको उचाइभन्दा बढी, शरीरको तौलभन्दा के अरे बढ्दै जान्छ अनि के हुन्छ त? शरीर भद्दा हुँदै जान्छ, त्यसले झन अल्छीपनाले च्याप्दै जान्छ र शरीर रोगी हुन्छ। त्यसको विपरीत यदि हामीले योग क्रियाबाट र थोरै शारीरिक व्यायामबाट, ध्यानबाट बोसो पगाल्ने, बोसोको पाचन गर्न सक्यो भने हाम्रो तौल पनि ठिक्कै हुन्छ, शरीर स्वस्थ हुन्छ, सुडौल सुन्दर बन्छ। यसका लागि कुनै डाइटिङ गरिरहनु पर्दैन। र हामीले खानामा ध्यान दिनुपर्छ। कहिलेकाहीँ खानामा मान्छेहरू भन्छन् यति त थप्नुहोस् न, हो आज एक चिम्टी थप्ने, भोलि 2 चिम्टी थप्ने, पर्सि 3 चिम्टी थप्ने, थप्दा थप्दा मैले भनेको छु सबभन्दा बढी तानिने इलास्टिक भनेको मान्छेको पेट हो। त्यो चुन्डिँदैन, त्यो थपिँदै जान्छ हो, अनि शरीर बर्बाद हुँदै जान्छ। हो श्रोता, शरीर सुडौल र आकर्षण र मनमा यौवन अवस्था जीवन्त रहने कालान्तरसम्म मात्रै होइन, हाम्रो मनबाट तामस हटेर शान्ति प्राप्ति हुन्छ। दिव्य स्वरूप ज्योतिर्मय, आनन्दमय, शान्तिमय आत्मा को विकास हुन्छ। हो, यो भयो भने जब हाम्रो शरीर स्वस्थ हुन्छ तब हामी के गर्छौं? त्यहीँभित्र ईश्वर ढुङ्गामा खोज्न जानु पर्दैन, बोकाको टाउको चढाएर ईश्वर खोजिरहनु पर्दैन, कुखुराको टाउको चढाएर ईश्वर खोजिरहनु पर्दैन। ईश्वरको जाजल्यमान विराज गर्ने गद्दी हाम्रो मन र मस्तिष्कमा प्राप्त गर्दछौँ। मुक्ति त्यहीबाट प्राप्ति हुन्छ। त्यसैले श्रोता, स्वास्थ्य नै सबै सुखहरूको आधार हो। स्वास्थ्य भएमा मात्रै हाम्रो परिवार छ, श्रीमान छ, श्रीमती छ, छोरा छन्, छोरी छन्, सम्पत्ति छ। यदि त्यो भएन भने केही पनि छैन। त्यसैले गर्दा श्रोता, हाम्रो जठराग्नि, खानेकुरा पचाउने पेटको अग्निलाई जठराग्नि भन्छौँ। त्यो ठिक्क छ र शरीरलाई धारण गर्ने सप्त धातुहरू भन्छ। सप्त धातु भनेको रस, रक्त, मासु, बोसो, हड्डी, मज्जा, वीर्य उचित अनुपातमा उत्पादन भएका छन्। अनुचित उत्पादनलाई बालेर नष्ट गरिएको छ, ठिक्क मात्र सञ्चित गरिएको छ भने शरीर स्वस्थ हुन्छ र हाम्रो मलमूत्र दिसापिसाब ठिक्कै हुन्छ अथवा सामान्य हुन्छ। नाक, कान, आँखा, छाला, मलद्वार, हात, खुट्टा, जिब्रो सबै हाम्रो आत्मा मनको लगामद्वारा मन यिनीहरूको स्वामी हुन्छ। यदि त्यस्तो भएन भने अनि कहिले कान दुख्ने, कान सारा मनको सारा शरीरको स्वामी भएर कान उपचारका पछाडि दगुर्नु पर्ने, कहिले आँखा दुख्ने आँखाको पछाडि दगुर्नु पर्ने, कहिले मुख दुख्ने, कहिले थोलो दुख्ने, कहिले ओठ दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले पेट दुख्ने, अनि कहिले पाइल्स हुने। पाइल्स हुने अहिले धेरै मान्छेहरूले पालेका छन्। त्यो थोरै मात्र खानपिनको र सुताइ उठाइको अनियमितताले त्यस्तो हुन्छ। किनभने आहार विहार विचार तथा व्यवहार सन्तुलित र संयमित छन् भने हाम्रो कार्यमा दिव्यता आउँछ, सोचमा पवित्रता आउँछ र हाम्रो मनले राम्रो प्रति विश्वास गर्छ। त्यसैले जसको सुताई तथा उठाइ अर्थपूर्ण छ, व्यवस्थित छ, नियमित छ, त्यो व्यक्ति साँचो अर्थमा योगी हो। त्यसैले श्रोता, हामी अभ्यास गरौँ। आहारबाट मानिसको शरीर निर्माण हुन्छ। आहारले शरीरमा मात्र होइन, सम्पूर्ण भित्री अङ्ग, मन, मस्तिष्क, हाम्रो सोचाइ, बेला बेला मैले प्रस्तुति गरेको छु। हाम्रो भोजन तामसी, राजसी के हो, सात्विक, त्यसले हाम्रो सोचाइलाई निर्धारण गर्छ, त्यसले हाम्रो स्मरण शक्तिलाई निर्धारित गर्छ, त्यसले हामीलाई सभ्य बनाउने भन्ने कुरा निर्धारित गर्छ। त्यसो भएको हुनाले श्रोता, आउनुहोस् एकचोटि फेरि जठराग्नि बालौँ।
मैले सुनेको छु कतिपय हाम्रा श्रोतालाई हाँसो मन पर्दैन रे। हाँस्यो भनेपछि कोही कोही त भन्छन् हाँस्यो नास्यो, तर हाँस्यो कमायो भन्दैन, किनभने हाँसोले धन कमाइँदैन, हाँसोले सम्पत्ति कमाइँदैन, हाँसोले त स्वास्थ्य कमाइन्छ। त्यसैले जसले हाँसोलाई इन्कार गर्छ, हाँसोलाई अन्यथा ठान्छ, उसले अरूको स्वास्थ्यमाथि निगरानी राख्छ कि अरूको स्वास्थ्य तल जाओस् अथवा स्वस्थ नहोस् भन्ने बुझेको हो भन्ने कुरा हामीले पनि अब बुझ्न जरुरी छ श्रोता। त्यसैले गर्दा म श्रोतालाई अनुरोध गर्छु, हामीले जीवनलाई व्यवस्थित बनाउन सक्यौं, हामीले आफ्नो कर्तव्य कामलाई, जिम्मेवारीलाई कर्तव्य ठान्यौं र त्यो कर्तव्य ठानेर जिन्दगीलाई अगाडि बढायौं। हाम्रो सम्यक कर्म, जे जिम्मेवारी लिएको छ, पढाउनेले पढाउने, स्वास्थ्य उपचार गर्नेले स्वास्थ्य उपचार गर्ने, किसानले किसान हुने, व्यापारीले साँच्चीकै सच्चा व्यापारी हुने, आजैदेखि म मिसावट बेच्दिन, नक्कली सामान बेच्दिन, नक्कली सामानको मोल सक्कली सामान सरह लिँदिन भनेर प्रतिज्ञा गरेर अगाडि बढ्यो भनेपछि उसकै जीवन स्वस्थ हुन्छ, किनभने त्यसले मान्छेलाई सन्तुष्टि दिन्छ, मान्छेलाई खुसी बनाउँछ। खुसी हुनु भनेको सुखी हुनु हो, सुखी हुनु भनेको सन्तुष्ट हुनु हो, सन्तुष्ट हुनु भनेको जीवनलाई समृद्ध बनाउन सक्नु हो। श्रोता, यी आधारभूत कुराहरू हामीले जहिले पनि जीवनशैलीको रूपमा अपनाऊ र हामीले जहिले पनि स्वस्थ जीवनशैली, सरल जीवनशैली अपनायौं भने, प्रकृतिको नियमलाई पालना गर्यौं भने हामीले धेरै तडपिनु पर्दैन, हामीले प्राप्त गरेको आयु घटाउनु पर्दैन र हाँसी खुसी साथ जिन्दगी जिउन सक्छौं र जीवनलाई जीवन रेखाभित्र सञ्चालन गर्न सक्छौं। यही प्रस्तुतिका साथ आज म श्रोताबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।